सबैलाई जय मसीह। आज म तपाईहरूलाई शान्तिको बारेमा केही कुरा वचनद्वारा बाँड्न चाहन्छु। एउटा भनाइ छ, संसारमा आँखालाई लोभ लाग्दो जतिसुकै झिलिमिली कुरा देखे तापनि संसारमा यत्रतत्र जताततै डुलेर घुमेर इन्जोय गरेर आए तापनि यदि आफ्नो व्यक्तिगत जिन्दगीमा, यदि आफ्नो व्यक्तिगत घर परिवारमा शान्ति छैन भने त्यो सबै कुरा व्यर्थै हो भन्छ। रुपियाँ पैसामा खुसी हुन्छ, यसले हाम्रो खाँचो आवश्यकता पुरा गर्छ, तर रुपियाँ पैसाले कहिले पनि शान्ति दिनु सक्दैन। मानिसको मायाले हामीलाई एकछिन खुसी दिन्छ, हामीलाई एकछिन उत्साह दिन्छ, तर मानिसको मायाले पनि हामीलाई शान्ति दिन सक्दैन। हाम्रो इच्छाहरू पुरा हुँदाखेरि, हाम्रो चाहनाहरू पुरा हुँदाखेरि अथवा हामीले सोचेको कुराहरू पुरा हुँदाखेरि हामीमा केही समय खुसी हुन्छ, तर त्यो पनि वास्तवमा शान्ति होइन। किनकि खुसी चाहिँ हामीले बाहिरी कुराबाट पाउँछौँ भने शान्ति चाहिँ हामीले ख्रीष्ट यीशुबाट पाउँछौँ। यो संसारमा धेरै धेरै मानिसहरूसँग टन्नै रुपियाँ पैसा छ। तपाईँले फेरि मलाई गलत नबुझ्नुहोस्, रुपियाँ पैसा हुनु हुँदैन भन्नु खोजेको होइन। संसारमा छौँ, इकोनोमिकल वर्ल्डमा छौँ, एभ्रिडे प्रत्येक कुराको लागि we need money, हामीलाई पैसा चाहिन्छ। तर के पैसावालाहरू पनि के शान्तिमा छ? के संसारमा कुन चाहिँ मान्छेले भनेको छ कि म पूर्ण शान्तिमा छु? तपाईँलाई थाहा छ, यीशु ख्रीष्टले वचनमा यसरी भन्नुभएको छ, म मेरो शान्ति तिमीलाई दिन्छु। मानिसको जिन्दगीमा सबैभन्दा महत्त्वपूर्ण कुरा के हो? शान्ति होइन र? तपाईँले भन्नुहुन्छ होला, होइन, एउटा बाइक चाहिँ मलाई चाहियो। जब तपाईँको बाइक हुन्छ नि, तपाईँलाई फेरि इच्छा हुन्छ अब एउटा कार चाहिँ मलाई चाहियो। जसै तपाईँको कार हुन्छ नि, तपाईँलाई फेरि इच्छा हुन्छ कि अब चाहिँ अलिकति त्योभन्दा पनि ठुलो अथवा त्योभन्दा पनि लग्जरियस गाडीमा जानु पाए त। मान्छेको चाहना, मान्छेको इच्छा, मान्छेको आवश्यकता जहिले पनि बढ्दै जान्छ, तृप्त हुँदैन। सोलोमन राजाले यसरी भनेका छन् कि आँखाले पुग्यो कहिले भन्दैन। यो आँखा यस्तै छ, जे देख्यो नि त्यही मनपर्छ। अहिले भर्खरै तपाईँले एउटा दामी जिन्स किनेर घर आउनुहोस् न, यदि तपाईँको आँखाले फेरि मोबाइलमा अर्को जिन्स देख्यो भने नि फेरि तपाईँलाई त्यही किनौँ किनौँ हुन्छ। अहिले भर्खरै तपाईँले दामी स्निकर्स जुत्ता किनेर आउनुहोस् न, तर यदि तपाईँको आँखाले तुरुन्तै अर्को देख्छ नि फेरि तपाईँमा चाहना हुन्छ। हेर्नुहोस्, संसारको भौतिक थोकले, संसारको कुनै पनि थोकले तपाईँलाई शान्ति दिँदैन, खुसी चाहिँ दिन्छ। म फेरि बताउन चाहन्छु, खुसी र शान्तिमा धेरै गहिरो फरक छ। खुसी चाहिँ नि एकछिनको भावना हो, तर शान्ति चाहिँ नि हृदयभित्र जरा गाडिएर बसेको परमेश्वरको शान्ति हो। यो शान्ति कुनै कुरामा छैन। जब म जवान उमेरमा पुग्न थालेँ, टिनेजतिर म लाग्न थालेँ, तब म मनमा एक किसिमको अशान्त थियो, भकभकेर बोल्थेँ, मनमा बेचैनी हुन्थ्यो। उमेर बढ्दै गएपछि झन् त्यो सोचाइले मलाई भित्रभित्रै खानु थालेको थियो। सबैजना मानिसहरू स्पष्ट बोलेको देख्थे, तर आफू चाहिँ अड्की अड्की बोल्नु पर्थ्यो। नामै शुद्ध भन्नु पनि मलाई एकदमै गाह्रो भइगएको थियो र भित्र मेरो मनमा कता कता नि अशान्ति थियो। एकजना साथीले भन्यो कि कति टेन्सन लिन्छेस्, लायो खाइँदैन। अनि उसैकै कुरामा लागेर त्यो मैले खाइपठाएँ। र एकछिन त सबै दुनियाँ भुले चाहिँ भयो, एकछिन त सबै दुःख भुले चाहिँ भयो, किनकि त्यसको नसामा म रमाउनु थालेँ। तर त्यसले पनि नि मलाई भित्र शान्ति दिनु सकेन। उल्टा त्यो ड्रग एडिक्सनमा भित्र भित्र फसेपछि नि झन् मलाई गाह्रो हुन थाल्यो। तपाईँलाई म सोध्न चाहन्छु, के तपाईँमा शान्ति छ? के तपाईँले शान्ति पाउनु भएको छ? आज संसारमा सबैभन्दा ठुलो कुरा नि मानिसको हृदयमा भएको शान्ति हो। आज धेरै मानिससँग नि ठुलो ठुलो ब्रान्डेड ब्रान्डेड गाडी होला, महँगो महँगो वस्त्र होला, विशाल विशाल महल होला, असली असली महँगो महँगो त्यो बिछ्याएको, त्यो ओछ्यानमा बिछ्याएको त्यो तन्नाहरू होला, राम्रो राम्रो क्वालिटीको सिरानीहरू होला, तर के शान्ति छ? के निन्द्रा मजाले लागेको छ कि रातभरि बेचैनी भएको छ? आज तपाईँले कति सुन्नुहुन्छ, मानिसहरूलाई स्ट्रेस भएको छ, मानिसहरूलाई एन्जाइटी भएको छ, मानिसहरू डिप्रेसनमा छन्, सानो उमेरकोदेखि युवकहरूसम्म, इभन अधवयसीहरू पनि धेरैजना मानिसहरू आजभोलि नि एकदमै त्यो मेन्टली स्ट्रेसमा छन्। किन? किनकि आज मानिसमा नि शान्ति हराएको छ। शान्तिको खोजी गर्छ मान्छे, तर शान्ति उसले भेट्टाउनु सकेको छैन। तर आज म तपाईँलाई उत्साह दिन चाहन्छु, परमेश्वरको वचनद्वारा आज म तपाईँलाई उत्साह दिन चाहन्छु। र यो वचन मैले आज विश्वासीलाई बोल्दैछु। आज धेरै विश्वासीहरू पनि नि विश्वासमा आइसकेर पनि नि अशान्तिमा बाँचिरहेको छ, बेचैनीमा बाँचिरहेको छ, डरमा बाँचिरहेको छ, त्रासमा बाँचिरहेको छ। सुत्नु जान्छन्, निन्द्रा छैनन्, भविष्यको चिन्ता, बालबच्चाको चिन्ता, करियरको चिन्ता, फ्युचरको चिन्ता, आर्थिकको चिन्ता। तर याद गर्नुहोला प्रियजन, यदि तपाईँले ख्रीष्ट प्रभुलाई ग्रहण गर्नुभएको छ भने तपाईँमा त नि शान्ति हुनुपर्ने, किनकि यीशुले भन्नुभएको छ, म मेरो शान्ति तिमीलाई दिन्छु। तर किन आज धेरै प्रभुको जनसँग शान्ति छैन? तर किन आज धेरै विश्वासीहरू पनि अशान्तिमा बाँचिरहेका छन्? एउटै जवाब छ, आज विश्वासीहरूले नि प्रभुको वचनमा नि मन लगाउनु छाडेको छ। आज मण्डलीभित्र नि संसार पसेको छ। पहिला एउटा गीत बढी सुन्थेँ म, संसारले होइन संसारले मण्डलीलाई प्रभाव पार्दैछ। त्यो गीत एकदमै सत्य हो, किनकि आज पनि यस्तै छ। मण्डलीले संसारलाई प्रभाव पार्नुपर्ने, मण्डलीले संसारलाई इम्प्याक्ट पार्नुपर्ने, तर आज नि संसारले मण्डलीलाई इम्प्याक्ट पारेको छ। आज मण्डली त्यस्तै छ, आज विश्वासी त्यस्तै छ, संसारको थोकमा रमाएको छ। संसारमा के कुरा ट्रेन्डिङ भयो त्यो कुरामा विश्वासी पनि लागेको छ। संसारमा के कुरा भाइरल भयो त्यो कुराको पछाडि लागेको छ। टिकटकमा संसारको थोकहरूमा विश्वासी रमलेको छ। आज विश्वासीको मन नि प्रभुको वचनमा हुनुपर्थ्यो, तर आज विश्वासीको मन नि प्रभुको वचनमा छैन। तर तबसम्म सबै ठिकै लाग्छ जबसम्म जीवनमा समस्या आउँदैन। तर जुन दिन समस्या आउँछ नि, अनि बालुवामाथि बनाएको घर चाहिँ नि त्यो विश्वासी नि भताभुङ्ग हुन सुरु गर्छ। आज यो वचनको भिडियो हेर्दै गर्नुहुने, सुन्दै गर्नुहुने प्रत्येक प्रभुको जनलाई म उत्साह दिन चाहन्छु, आजदेखि नै, अहिलेदेखि नै तुरुन्तै प्रभुको वचनमा मन लगाउने बानी बसाल्नुहोस्। कलस्सीको किताब 3 अध्यायको 16 पदमा यसरी भनेको छ कि ख्रीष्ट यीशुको वचन तिमीहरूको हृदयमा प्रशस्तैसँग बास गरोस्। म एउटा वचन पढ्न चाहन्छु। यशैया 26:3 पदमा यसो भन्छ, जसको मन तपाईँमा अडिएको छ, जसको मन तपाईँमा अडिएको छ, अथवा जसको मन तपाईँको वचनमा अडिएको छ, अडिएको छ, सुन्नुहोस् है, अडिएको छ, जोडिएको छ, टाँसिएको छ, एक भएको छ। फेभिकल र काठ टाँसिएर एक हुन्छन्, सिलिकन र सिसा टाँसिएर एक हुन्छन्। त्यसरी नै तपाईँ र प्रभुको वचन नि जोडिएर टाँसिएर एक हुनुपर्छ। यहाँ त्यही भन्छ, जसको मन तपाईँमा अडिएको छ त्यसलाई नै तपाईँले पुरा शान्तिमा राख्नुहुन्छ।
यहाँ यो भन्दैन कि जसको मन संसारको कुरामा अडिएको छ, यो पनि भन्दैन कि जसको मन रुपियाँ पैसामा अडिएको छ, यो पनि भन्दैन कि जसको मन आफ्नो सुन्दरतामा अडिएको छ, यो पनि भन्दैन कि जसको मन आफ्नो रोजगारमा अडिएको छ। तर बाइबलले क्लियरली भन्छ, जसको मन तपाईँको वचनमा अडिएको छ त्यसलाई नै तपाईँले पुरा शान्तिमा राख्नुहुन्छ। आधी शान्तिमा होइन, पुरा शान्तिमा। 25% होइन, 100%, 50% होइन, 100%। जब तपाईँले आफ्नो मन प्रभुको वचनमा राख्नुहुन्छ नि, तब तपाईँमा नि शान्ति आउन सुरु गर्छ। फर इक्जाम्पल, यदि तपाईँको मन पहिलो पत्रुस 2:24 अडिएको छ भने, जहाँ लेखिएको छ यीशुले खाएको कोर्राको चोटले हामी निको भयौँ, यदि तपाईँको मन नि यो वचनमा अडिएको छ भने नि तपाईँको शरीरमा रोग लागिरहेको अवस्थामा पनि नि तपाईँ शान्तिमा जिउनुहुन्छ, किनकि तपाईँको भरोसा नि रोगमा भन्दा पनि ज्यादा नि प्रभुको वचनमा छ। यदि तपाईँको मन भजन सङ्ग्रहको किताब 23 अध्यायको 1मा अडिएको छ भने तपाईँलाई अभाव हुँदाखेरि पनि नि तपाईँको भरोसा तपाईँको अभावमा होइन तर वचनमा हुन्छ, किनकि वचनमा लेखिएको छ परमप्रभु तपाईँको गोठालो हुनुहुन्छ, तपाईँलाई कुनै कुराको अभाव हुने छैन। तर आज धेरै विश्वासीलाई नि धेरै कुरा थाहा छ, तर प्रभुको वचन थाहा छैन र प्रभुको वचनमा नि मन लगाएको छैन। आज म तपाईँलाई उत्साह दिन चाहन्छु। हितोपदेशको किताबमा यसरी भनेको छ, मूर्खले खतरा आफूतिर आइरहेको देख्छ र त्यतैतिर जान्छ अरे, तर बुद्धिमान मान्छे चाहिँ तर्केर जान्छ अरे। म तपाईँलाई उत्साह दिन चाहन्छु, जीवनमा समस्या आउनुभन्दा अगाडि, परिस्थिति बिग्रिनुभन्दा अगाडि, अहिले नै सबै ठिक भएको समयमै प्रभुको वचनमा मन लगाउनुहोस्, प्रभुको वचनमा मन लगाउनुहोस्। यसले तपाईँलाई जोगाउँछ, यसले तपाईँलाई निको पार्छ, यसले तपाईँलाई छुटाउँछ, यसले तपाईँलाई बचाउँछ र यसले तपाईँलाई छुटकारा दिन्छ र अन्तिममा यसले तपाईँको हृदयमा शान्ति दिन्छ। सबैलाई जय मसीह।